पाथीभरा देवीको जुन एउटा चाहिँ आस्थाको धरोहर चाहिँ छ सबै नेपालीहरूको, वास्तवमा त्यो सबै आस्थाको धरोहरलाई चाहिँ वास्तवमा सपोर्ट गर्ने नै हिसाबले त्यहाँ चाहिँ जस्तो मान्छे चाहिँ जान चाहेको छ, उसँग चाहिँ पैसा छैन, अब हिँडेर जान सक्ने सम्भावना चाहिँ छैन। अब चाहे हेलिकप्टरबाट भनौँ अथवा चाहिँ मान्छे चाहिँ बोकाएर चाहिँ किलोको 200 रुपियाँको चाहिँ हिसाबले जुन जानुपर्ने चाहिँ छ भने कतिपय अब डिसेबल भनौँ न, डिफ्रेन्टली एबल चाहिँ ऊहरू चाहिँ चाहेर पनि जान सक्ने चाहिँ अवस्था पनि नभएको हिसाबले यो सबै चिजहरूलाई विचार गरेर नेपालको चाहिँ खास गरेर पर्यटन को चाहिँ प्रवर्धन गर्ने र भन्नाले पर्यटन पूर्वाधार चाहिँ बनाउने उद्देश्यका साथ चाहिँ जुन हामीले चन्द्रगिरीबाट चाहिँ सुरु गरेको जुन एउटा जुन केबल कार प्लस अरू पूर्वाधारहरू बनाउन चाहिँ सुरु गरेको, त्यसले चाहिँ हामीलाई एउटा जुन एउटा चाहिँ भनौँ न त्यहाँको नेपालमा आउने चाहिँ पर्यटकहरू जुन जाने त्यहाँ चाहिँ एउटा पर्यटकीय डेस्टिनेसनको रूपमा चाहिँ तयार भयो। अनि अब जहाँसम्म चाहिँ एउटा चाहिँ धार्मिक आस्थाको कुराहरू चाहिँ केबल कारले फरक पार्छ भन्ने कुरा चाहिँ म यहाँहरू मार्फत चाहिँ के भन्न चाहेँ भने, जस्तो यहाँहरूले चाहिँ हेर्नुभयो भने वास्तवमा चाहिँ म यहाँ फोटो पनि देखाउँला, जस्तो चन्द्रगिरीमा चाहिँ पहिला भएको चाहिँ भन्नाले जुन एउटा मन्दिर अथवा त्यहाँ चाहिँ ऊ चाहिँ गर्ने जुन एउटा आस्था चाहिँ थियो र अहिले जुन हिसाबले चाहिँ बढेको चाहिँ छ, त्यसै गरेर हामीले चाहिँ जस्तो चाहिँ बुटोलको चाहिँ कुरा गरौँ, त्यहाँ जुन हिसाबको चाहिँ एउटा आस्था र भन्नाले हामीहरूले नै भन्नाले त्यो पुरै मन्दिर नै बनाएर जुन हिसाबले चाहिँ भनौँ न मान्छेहरू पर्यटन प्रवर्धनमा चाहिँ जुन काम गरेको चाहिँ छौँ। जस्तो मौलाकालीको चाहिँ कुरा गर्दाखेरि त्यहाँ जुन हिसाबको मान्छेहरू त्यो जुन एउटा चाहिँ मन्दिरमा चाहिँ दर्शन गर्न जाने दर्शनार्थीहरू जुन हिसाबले चाहिँ बढेको चाहिँ छ, त्यहाँ तल चाहिँ जुन एक्टिभिटीहरू लोकल स्थानीय व्यक्तिहरूले जुन भनौँ न त्यो चाहे त्यहाँको उत्पादनको चाहिँ खपतको भनौँ अथवा चाहिँ त्यहाँ चाहिँ रोजगारीको कुराहरू, रेस्टुरेन्टको कुराहरूदेखि लिएर धेरै चिजहरू वास्तवमा चाहिँ यसले चाहिँ नेपाली पर्यटन प्रवर्धनमा धेरै सपोर्ट गर्ने चाहिँ देखिएको हिसाबले पनि नेपालमा कमसेकम यो 7वटा प्रदेशमा 7वटा चाहिँ पर्यटन पूर्वाधार चाहिँ बनाऊ भन्ने चाहिँ उद्देश्यबाट चाहिँ वास्तवमा हामीहरूले चाहिँ सुरु गरेको। वास्तवमा अहिले यसको चाहिँ टेन्टेटिभ चाहिँ करिब 3 अरब जतिको भन्नाले हाम्रो चाहिँ लागत अनुमान चाहिँ गरिएको छ। यसमा चाहिँ नेपाल सरकारले जुन एउटा नेपाल सरकारको मन्त्री परिषदको चाहिँ निर्णय अनुसार चाहिँ जुन हाम्रो चाहिँ एलाइनमेन्ट चाहिँ हुन्छ, एलाइनमेन्टमा परेको जग्गाको चाहिँ हामीले भन्नाले रिप्लेसमेन्ट चाहिँ गरिसकेको चाहिँ छौँ र एलाइनमेन्टमा चाहिँ परेको जुन रुखहरू जुन काटिने चाहिँ रुखहरूको चाहिँ सङ्ख्या छ त्यसको 1:25 को हिसाबले हामी चाहिँ भन्नाले चाहिँ त्यो रुखहरू चाहिँ रोपिदिने चाहिँ छ। सार्वजनिक सुनवाई भन्नाले हामी आइसकेपछि पनि सार्वजनिक सुनवाई चाहिँ भएको थियो, त्यसमा म आफै गएको चाहिँ थिएँ। त्यहाँ चाहिँ करिब 300 जना चाहिँ भन्नाले चाहिँ स्थानीय जनताहरू त्यहाँ हुनुहुन्थ्यो र 300 जना मध्ये 25 जनाले चाहिँ भन्नाले चाहिँ बोल्नु भएको थियो आफ्नो तर्फबाट र त्यो 25 जना चाहिँ बोल्ने चाहिँ स्थानीयमा चाहिँ 3 जना मान्छे, 2 जनाले चाहिँ बन्न हुँदैन भनेर भन्नुभएको थियो, 2 जना, एकजनाले चाहिँ बन्नुपर्छ तर भनेर चाहिँ भन्नुभएको थियो। यसको मतलब अधिकांश मान्छे यहाँले हेर्नुभयो भने ताप्लेजुङवासीको चाहिँ अधिकांश मान्छेहरू चाहिँ यो केबल कार चाहिँ बनाउनु पर्छ, यहाँको चाहिँ व्यवसाय जुन इकोनोमिक एक्टिभिटी चाहिँ चलायमान चाहिँ बन्छ, रोजगारी सिर्जना हुन्छ, त्यसले गर्दाखेरि ताप्लेजुङमा चाहिँ यो केबल कार चाहिँ अनिवार्य बन्नुपर्छ भनेर यहाँले हेर्नुभयो भने स्थानीय निकायहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका उद्योग वाणिज्य सङ्घ, त्यहाँका चाहिँ भनौँ न यो नागरिक चाहिँ समाजहरूदेखि लिएर अधिकांश मान्छेहरूले बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको चाहिँ छ। यसमा अहिले चाहिँ देखिएको के छ भने ताप्लेजुङभन्दा बाहिरका चाहिँ साथीहरू जुन अरू जिल्लाको र अझ यसमा चाहिँ भन्नुपर्दाखेरि नेपालभन्दा बाहिर जो चाहिँ उहाँहरू चाहिँ बाहिर बस्नु भएको छ, कोही चाहिँ युरोप बस्नु भएको छ, कोही अमेरिका बस्नु भएको छ, कोही अरू विभिन्न मुलुकहरूमा चाहिँ बस्नु भएको छ। वास्तवमा उहाँहरूले चाहिँ जुन बाहिर बस्ने, उहाँहरूले जुन बाहिर विदेशी चाहिँ विकसित मुलुकको चाहिँ उहाँले आफूले इन्जोय गरिरहनु भएको चाहिँ छ, त्यहाँको बेनिफिट, त्यहाँको सुविधाहरू लिनुभएको चाहिँ छ। तर ताप्लेजुङमा चाहिँ बन्नु हुँदैन भनेर ताप्लेजुङवासी जुन आम जुन एउटा चाहिँ त्यहाँको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वास्तवमा यो बन्नु हुँदैन भनेर गलत हिसाबको चाहिँ वास्तवमा चाहिँ उसको चाहिँ हिसाबले एउटा चाहिँ त्यो दिएको छ। त्यही नै एउटा चाहिँ रोजगारी दिने उद्देश्यका साथ जुन एउटा चाहिँ काम जुन अगाडि बढिराखेको हो, अब त्यो चाहिँ अपर्च्युनिटीलाई, त्यो इन्भेस्टमेन्टलाई खास गरेर ताप्लेजुङ बाहिरका चाहिँ भन्नाले चाहिँ व्यक्तिहरूबाट जुन एउटा यसलाई इस्युको लागि जुन इस्यु निकालिएको छ त्यो वास्तवमा ताप्लेजुङवासीहरूको लागि पनि त्यो चाहिँ एकदमै एउटा चाहिँ दुःख लाग्दो चाहिँ कुरा हो। जुन एउटा इस्यु बनाएको छ त्यो ताप्लेजुङ जिल्लावासीहरूको चाहिँ विपक्षमा ताप्लेजुङ जिल्लावासीले चाहिँ प्राप्त गर्ने चाहिँ अपर्च्युनिटीमा चाहिँ पक्कै पनि खेलवाड चाहिँ भएको चाहिँ छ। चाहे यहाँले भनेको चाहे कुनै पनि भन्नाले चाहिँ बहानामा जुन हिसाबको चाहिँ भएको छ, मैले यति नै मात्र चाहिँ भने त्यो चाहिँ ताप्लेजुङवासीहरूको जुन भनौँ न एउटा अपर्च्युनिटीलाई जुन अहिले यहाँले हेर्नुभयो, हामी चाहिँ वास्तवमा चाहिँ नेपालमा चाहिँ इन्भेस्टमेन्ट भित्राउन पर्यो भन्नाले नेपालमा चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी यो चाहिँ छ, हामी यसलाई चाहिँ क्यापिटलाइज गर्नु पर्यो भनेर हामी विदेशमा चाहिँ गइराखेको चाहिँ छौँ। अमेरिका गएका छौँ, युरोप गएका छौँ, अरू मिडल इस्टको चाहिँ कन्ट्रीहरूमा गएका छौँ, जापान गएका छौँ, कोरिया गएका छौँ, अस्ट्रेलिया गएका छौँ। अब हामी चाहिँ यहाँ भइरहेको चाहिँ जुन एउटा भन्नाले इन्भेस्टमेन्ट जसले चाहिँ त्यहाँको चाहिँ स्थानीय मान्छेहरूलाई चाहिँ रोजगारी दिन्छ, स्थानीय मान्छेलाई चाहिँ इकोनोमिक एक्टिभिटीमा इन्भल्भ गराउँछ, एउटा चाहिँ स्वरोजगार बनाउँछ, त्यो कुराहरूलाई चाहिँ भन्नाले चाहिँ फरक हिसाबले चाहिँ उ गरेर त्यहाँका मान्छेहरूलाई बाध्य बनाएर चाहिँ कतार, साउदी, युएई, मलेसिया, अरू ओमान लगायत चाहिँ जुन एउटा चाहिँ 45-50 डिग्रीको चाहिँ टेम्परेचरमा जुन काम गर्न जाने एउटा चाहिँ बाध्य बनाउने एउटा चाहिँ माध्यमको रूपमा चाहिँ जुन युज गरिएको चाहिँ छ। मैले यति मात्र भने, यो यहाँले चाहिँ बुझ्नुहुन्छ, त्यो अरू मलाई चाहिँ थाहा छैन। केवल ताप्लेजुङवासीहरूको भन्नाले यो एउटा चाहिँ उज्जवल भविष्यमाथि चाहिँ खेलवाड चाहिँ गरिँदैछ।